जुन दम्पति नाम चकलक नाम पति पत्नीमा झगडा भनेको छ त्यसलाई त्यागिदिनुहोस्, मिलेर बस्नुहोस्। मिलेर बस्नु नै जिन्दगीको सबैभन्दा उत्तम कर्म हो। संसारको सबैभन्दा सुन्दर राम्रो शब्द भनेको मिल्नु। कहाँदेखि भन्दा बच्चादेखि। आज हामी यस्तो सिचुएसनमा पुगिसकेका छौँ नि, फोटो खिच्ने बेलामा क्यामेराम्यानले भनिदिनुपर्छ लु अब हाँस्नु त भनेर। हाँसो छैन मनभित्र, हाँसो आएन भने लु पनिर भन भनेर लगाइदिन्छ, दाँत निच्च देखिन्छ भनेर। जबरजस्ती हँसाउँछ, लु हाँस्नु भन्छ। हाँसो थियो भने त आफै आइहाल्थ्यो नि, अर्काले तपाईँ हाँस्नु भनेर भनिदिइराख्नु पर्दैन थियो। हाँसो गइसक्यो मनभित्रबाट, अझै के को शान्ति खोज्नुहुन्छ? अझै झगडातिरै जानुहुन्छ, अझै दाइजोको प्रथातिरै जानुहुन्छ, अझै काटमारतिरै जानुहुन्छ, अझै अंशबण्डतिरै जानुहुन्छ। कति कुद्ने भक्तजन, कति कराउने, जे छ ईश्वरको then हो, छोडिदिनुहोस्, मनमा आनन्द लिनुहोस्। महाराज, सबै दुष्टले तीर्थ भरियो, न कुनै योगी पुरुष छ, न सद्ध पुरुष छ, न ज्ञानी पुरुष छ, केही छैन। कलिरूपी दावानलले साधन नै भस्म गरायो। अट्टशूला जनपदा शिवशूल द्विजातय। आज आमा दिदी बहिनीहरूमा नि अर्को कुरो, कलियुगमा फेसन कहाँ गएर बसिदियो अरे भने नङमा अनि केसमा। हेर्नु, बिहे गर्नु पर्यो छोरीको, अनुहार मेकअप जस्तो सुकै होस्, कपाल राम्रो कर्ली हुनु पर्यो, डुप्लिकेट भए पनि नङ लाउनु पर्यो। नङमा र केसमा गएर फेसन बसिदियो। केश शूलिन्य सम्भवन्ती कलाभिह कलियुगमा। महाराज, यी सबै कलिले साधनलाई भस्म गर्दै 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 लिएर गयो। अनि यो कलियुगको साधनबाट म विरक्त थिएँ, कहीँ त्यस्तो केही देखिन जसले मनलाई शान्ति गरोस्। छैन रहेछ कहीँ पनि। मन वैराग्य, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, भौतारिन थाल्यो। पृथ्वी त सुन्दर भन्थे, तर त्यो पृथ्वीमा सुन्दर चिज रहेन रहेछ। बाहिर बाहिर घुमे, त्यहाँबाट सिधै म पुगेँ कहाँ? एवं पश्यन् कलेर दोषा पर्यटन वनीमहं यमुनां तटमापन्नो यत्र लीला हरे रभो। महाराज, यो कलिको दोषलाई देखेर म यमुनाको तटमा पुगेँ, जहाँ भगवान श्री कृष्णले लीला गर्नुभएको थियो, जहाँ भगवान श्री कृष्णले लीला रचना गर्नुभएको थियो, त्यो ठाउँमा म पुगेँ। त्यहाँ पुग्दाखेरि पनि मैले एउटा बडो आश्चर्य देखेँ। तत्राश्चर्यं मया दृष्ट्वा। महाराज, एउटी युवती, दुईटा वृद्ध पुरुष, चार पाँचवटा स्त्री, ती युवतीको दुईटा काखमा सुतेका दुईटा वृद्ध पुरुष, अरू चार पाँचवटा स्त्रीले पंखा हम्किरहेका, सान्त्वना दिइरहेका थिए, नरौ नरौ भनेर ती रोइरहेकी थिइन्। दसैँ दिशामा रक्षा गर्ने कोही छ भनेर उपकार गरिरहेकी थिइन्। अनि अब मलाई कस्तो आश्चर्य लाग्यो भने ती युवती को होलिन्, यी युवती कहाँबाट आइन् र यी वृद्ध पुरुष को रहेछन् भन्ने मनमा मलाई आश्चर्य लाग्यो भनेर नारद सनत कुमारलाई बताउँदै हुनुहुन्छ। अब त्यो के आश्चर्य रहेछ, ती को रहेछन् त युवती, त्यो म बताउने छु। आउनुहोस् एउटा सुन्दर भजनपछि तत्पश्चात अगाडिको प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। गोविन्द भगवानको
जय हो।